आउनुहोस् आज कुरा गरौँ मकर राशिको राशिफल साउन 15 देखि भदौ 15 गतेसम्मको कस्तो रहन्छ त मकर राशिको राशिफल। मकर राशि राशिचक्र अनुसार 10औं नम्बरमा पर्ने राशि हो। यस राशिको राशि स्वामी शनिदेव हुनुहुन्छ। शनिदेवजी चाहिँ धन भावमा विराजमान हुनुहुन्छ, आफ्नै राशि कुम्भ राशिमा विराजमान हुनुहुन्छ। अब कुरा गरौँ यो भाद्र 15 गतेसम्म चाहिँ मकर राशिको स्वास्थ्य स्थिति कस्तो रहनेछ, शिक्षाको क्षेत्र कस्तो रहनेछ, व्यवसाय कस्तो रहनेछ, व्यापार कस्तो चल्नेछ, साथै करियर कस्तो रहनेछ, जागिरप्रति कस्तो रहनेछ भन्ने बारे। भिडियो सुरु गर्नु पूर्व तपाईँ हाम्रो यस सनातन युट्युब च्यानलमा पहिलो पटक आउनुभएको छ भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरी माया गरिदिनु होला, ताकि हाम्रो भिडियो सबैभन्दा पहिला तपाईँकोमा पुगोस् र सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहोस्। अब लागौँ विषयवस्तुतर्फ। सबैभन्दा पहिला कुरा गरौँ हामी स्वास्थ्य स्थितिको बारेमा। भाद्र 15 गतेसम्म चाहिँ मकर राशिको स्वास्थ्य अवस्था कस्तो रहन्छ त यस बारेमा चर्चा गरौँ। स्वास्थ्य स्थिति यहाँ शनिदेव चाहिँ थोरै बक्री देखिनु भएको छ। बक्री भए तापनि तपाईँको कुम्भ राशिमा स्वगृह हुनुहुन्छ, आफ्नै राशिमा हुनुहुन्छ। त्यसो हुनाले खासै समस्या ठुलो त देखिँदैन, तर पनि टाउको दुख्ने थोरै त्यस्तो खालको समस्याहरू हुन सक्छ। यात्रामा जाँदाखेरि चाहिँ अलिक विशेष स्वास्थ्यको ख्याल राख्नुहोला। तर ठुलो स्वास्थ्यको ठुलो समस्याहरू चाहिँ खास यो 15 गतेसम्म चाहिँ देखिएको छैन। अब कुरा गरौँ शिक्षाको। भाद्र 15 गतेसम्म यस राशिवाला जातकको पढाइ कस्तो रहन्छ त? पढाइको कुरा गरौँ भाद्र 15 गतेसम्मको। पञ्चम भावमा चाहिँ गुरु र मङ्गल हुनुहुन्छ, यो राम्रो पनि हो। तर कस्तो भयो भने शुक्रको घरमा चाहिँ गुरु र मङ्गल हुनुहुन्छ, जसको कारणले चाहिँ पढ्न त तपाईँ पढ्नुहुन्छ तर मन एकाग्र नहुने, मन अशान्त रहने अथवा तपाईँ यहाँ पढिरहँदाखेरि चाहिँ डिस्टर्ब हुने, त्यस्तो खालको मनमा एकाग्र एक चित्त नलाग्ने भएकाले खास पढाइ चाहिँ थोरै पढाइमा समस्याहरू देखा पर्ने हुनसक्छ। तर पनि भदौ 9 गतेबाट चाहिँ तपाईँको शुक्र चाहिँ आफ्नो शुक्र चाहिँ तपाईँको भदौ 9 गतेबाट चाहिँ कन्या राशिमा जाने हुनाले भाग्य स्थानमा पनि उहाँ जानुहुन्छ। त्यसो हुनाले चाहिँ तपाईँको पढाइमा पनि मन लाग्ने देखिन्छ र राम्रो हुन्छ। भदौ 9 गते भन्दा यता चाहिँ तपाईँको पढाइमा खास मन नलाग्ने, अलिक एकाग्र नहुने यो समस्याहरू आइरहन्छ। भदौ 9 गते पछाडि राम्रो छ। त्यस्तै भाग्यको कुरो गर्नुपर्दा चाहिँ भाग्य स्थानमा केतु विराजमान हुनुहुन्छ। भाग्यको घरको स्वामी चाहिँ अष्टम भावमा हुनुहुन्छ। त्यसो भएको हुनाले थोरै भाग्य कमजोर देखिन्छ। तर भदौ 6 गतेबाट चाहिँ बुध आफ्नै घरमा आउनुहुन्छ र स्वगृह बन्नुहुन्छ, जसको कारणले चाहिँ तपाईँको भाग्य राम्रै हुनेछ। तर भदौ 6 गतेभन्दा यता चाहिँ नयाँ कामको थालनी नगर्नुहोला। ठुलो कार्य गर्दै जानु सोच छ भने भदौ 6 गतेसम्म चाहिँ कुनै त्यस्तो क्षेत्रमा इन्भेस्टमेन्ट पनि नगर्नुहोला, लगानी नगर्नुहोला। कुनै पनि कार्य गर्ने, ठुलो कार्य गर्ने सोच छ भने अलि हतार नगर्नुहोला। भदौ 6 गते पछाडि गर्दा चाहिँ उत्तम हुने देखिन्छ। अझै सक्नुहुन्छ भने भदौ 10 गते पछाडिदेखि चाहिँ अझै राम्रो, तपाईँको भाग्यले अझै मजाले साथ दिने देखिन्छ। त्यस्तै करियरको कुरो गर्नुपर्दा करियर पनि खासै राम्रो चाहिँ देखिएको छैन। तपाईँको सिनियरसँग बहस हुनसक्छ, हाकिमसँग बहस हुनसक्छ, मनमुटाव हुनसक्छ, तपाईँलाई अलिक छिटो क्रोध पनि आउने हुनसक्छ र कामप्रति तपाईँलाई दिक्क पनि लागेको हुनसक्छ, हैरानी महसुस गर्नुहुनेछ। तर तपाईँले हतार आवेशमा आएर जागिर छोड्ने जस्ता कुराहरू चाहिँ नगर्नुहोला, किनभने भदौ 10 गतेबाट चाहिँ तपाईँको भाग्यले पनि साथ दिने हुन्छ र भदौ 10 गतेबाट चाहिँ तपाईँको सम्पूर्ण बिग्रिएका तपाईँको समस्या भएका कुराहरू चाहिँ बिस्तारै समाधान हुँदै जानेछन् र सबैसँग राम्रो र तपाईँको जुन रिसको कुरो पनि मैले क्रोधको कुरो पनि गरेँ, यो पनि साम्य हुँदै जानेछ र फेरि कामप्रति तपाईँलाई विशेष मोह पनि जाग्नेछ र फाइदा पनि हुनेछ। त्यसैले तपाईँको भदौ 10 गतेभन्दा यता चाहिँ थोरै बहसहरू हाकिमसँग सिनियरसँग चाहिँ हुने देखिन्छ। अब व्यापारको कुरा गरौँ। व्यापार व्यवसाय कस्तो रहन्छ त भदौ 15 गतेसम्म? भदौ 4 गतेसम्म चाहिँ व्यवसाय चाहिँ औसत रूपमा ठिकठाक चल्ने देखिन्छ। त्यस पछाडि चाहिँ भदौ 4 गते पछाडि चाहिँ तपाईँको व्यवसायबाट राम्रै प्रोफिटहरू तपाईँले पाउनुहुनेछ।
यस महिनाको लागि चाहिँ विशेष उपाय तपाईले अपनाउनु पर्नेछ, जसका लागि चाहिँ तपाईको शुक्रका बीज मन्त्र तपाईले पाठ गर्ने गर्नुहोस्, बुधको बीज मन्त्र पनि पाठ गर्ने गर्नुहोस्, जुन चाहिँ तपाईको अष्टम भावमा बस्नुभएको छ, अलिक कमजोर हुनुहुन्छ। त्यस पछाडि तपाईको चाहिँ इष्टदेव राशि स्वामी हुनुहुन्छ शनिदेव, जसका लागि चाहिँ हनुमान चालिसा तपाईले पाठ गरिदिनुहोस्। यसो गर्नाले चाहिँ तपाईको सबै कुराहरू राम्रो हुने देखिन्छ। तपाईको घर परिवारमा मकर राशि कोही हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, साथै यो भिडियो पनि उहाँहरूलाई सेयर पनि गरिदिनु होला। आजको लागि यति नै, बिदा चाहन्छु। राधे राधे।